दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा नवरात्रको दोस्रो दिन ब्रह्मचारिणीको पूजा गरिन्छ र यसैको बारेमा हामी विशेष चर्चा गर्नेछौँ। नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी स्वरूप नवदुर्गा भवानीको पूजा तथा आराधना गरिन्छ। आश्विन शुक्ल द्वितीयाको दिन अर्थात् कार्तिक 2 गते आजको दिन माता ब्रह्मचारिणीको विधिपूर्वक पूजा गरिन्छ। ब्रह्माको अर्थ तपस्या अर्थात् कठोर तप भन्ने बुझिन्छ। ब्रह्मचारिणी देवीले शिरमा अर्धचन्द्र र नाना प्रकारका आभूषण धारण गर्नुभएको छ भने दाहिने हातमा जपको माला र बायाँ हातमा कमण्डलु लिनुभएको छ। पूर्व जन्ममा हिमालय पर्वतकी पुत्री शैलपुत्रीको रूपमा प्रकट भई देवर्षि नारदको उपदेशले भगवान महादेव स्वामी पाऊँ भनी कठोर तपस्या गर्न थाल्नुभएको थियो। कठोर तपस्याकै कारण तपस्याचारिणी अर्थात् ब्रह्मचारिणी नाम रहन गयो। 1000 वर्षसम्म फलफुल मात्र खाएर र सयौँ वर्ष साग मात्रै खाएर खुल्ला आकाशमुनि घाम पानी सहेर निराहार कठोर तपस्या गर्नुभयो। 3000 वर्षसम्म त सुकेर जमिनमा झरेको बेलपत्र खाएर र त्यस पछाडि बेलपत्र पनि खान छाड्नुभयो र कैयौँ हजार वर्षको तपस्याका कारण शरीर कमजोर हुन थाल्यो। ब्रह्मचारिणीको यो कठोर तपस्या देखेर उनकी माता मेनका चिन्तित भइन्। माता मेनकाले यस्तो कठोर तपस्या तोड्नका निम्ति पटक पटक आग्रह गर्दा पनि निरन्तर तपस्या गरिरहन्। ब्रह्मचारिणीको कठोर तपस्याका कारण तिनै लोकमा हाहाकार मचियो। देवता, ऋषि, सिद्धिगण, मुनिहरू सबैले उनको तपस्याको चर्चा परिचर्चा गर्न थाले। अन्तत पितामह ब्रह्मा प्रसन्न भए भन्नुभयो, हे देवी, आजसम्म कसैले पनि यस्तो तपस्या गरेका थिएनन्। तिम्रो मनोकामना पूर्ति हुनेछ र चाँडै नै श्री महादेव स्वामी पाउनेछौ भनी ब्रह्मा अन्तर्ध्यान हुनुभयो। र यानि कि यसबाट के तपाईँको शिक्षा मिल्दछ भन्दाखेरि तप, त्याग, वैराग्य, सदाचार र संयमको वृद्धिका लागि ब्रह्मचारिणीको साधना गरिन्छ। माता दुर्गाजीको यस्तो विग्रह भक्तहरूलाई अनन्त शुभफल मिल्नेछ। नवरात्रको दोस्रो दिन द्वितीया तिथि ब्रह्मचारिणी देवीलाई समर्पित छ। आश्विन शुक्ल द्वितीयाको दिन अर्थात् आजकै दिन ब्रह्मचारिणीको आराधना गर्नाले आयु, शक्ति, भौतिक सुख र दाम्पत्य सुख मिल्नेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। ब्रह्मचारिणीलाई श्रद्धा भक्तिले गरिएका सबै प्रकारका फुल पूजा, फलफुल, पकवान एवं पुष्पहरू प्रिय छन्। कुनै पनि प्रकारको बन्धनबाट मुक्ति पाउनका लागि सखर चढाई आश्विन शुक्ल द्वितीयाको दिन अर्थात् आजकै दिन ब्रह्मचारिणी माताको पूजा आराधना तथा दान गरेमा हरेक प्रकारको अनिष्ट नाश हुने कुरा बताइएको छ। र पूजा विधि पनि यस्तो रहेको छ। देवी ब्रह्मचारिणीको पूजामा फुल, अक्षता, रोली, चन्दनबाट पूजा गर्नुपर्दछ। दुध, दही, सक्खर, घिउ वा महबाट स्नान गरी प्रसाद चढाउनु पर्दछ। प्रसाद पश्चात आचमन र फेरि पनि सुपारी भेटी दिनुपर्दछ। देवीलाई प्रदक्षिणा गर्नुपर्दछ। कलश देवता पूजापछि यही प्रकारका नवग्रह, दशदिक्पाल, नगर देवता, ग्राम देवताको पनि पूजा गर्नुपर्दछ। देवीको पूजा गरिसके पछाडि हातमा फुल लिएर प्रार्थना गर्नुपर्दछ। दर्शकवृन्द, हामीले ब्रह्मचारिणी यानि कि शारदिय नवरात्रको दोस्रो दिन देवीको पूजा गरिन्छ भनेर चर्चा गऱ्यौँ। र यो तपाईँको पूजा गर्नाले चाहिँ तपाईँको के छ भन्दाखेरि भौतिक सुख, आयु, दाम्पत्य सुख प्राप्त हुने कुरा धार्मिक शास्त्रहरूमा बताइएको छ। हामी कार्यक्रम अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।